प्रधानमन्त्रीलाई भन्छु, उडेर भन्छु, फेरि म डर छैन मलाई, तर बन्द गर्ने काम गर्नु हुँदैन लोकतन्त्रमा। लोकतान्त्रिक मुलुकमा लोकतान्त्रिक सरकारले सोसल मिडियालाई बन्द गरेर जनताको आवाज कहिले पनि मुख थुन्न सक्दैन। किनभने अनुगमन गरेर सोसल मिडियामा कमी कमजोरी छ भने सुधारौँ। यो मिडियाको मुख थुनेर यो मिडियाको व्यवसायलाई बन्द गरेर चाहिँ सरकार सफल हुँदैन। यो बन्द गर्ने अभियानको विरुद्धमा लाग्यो, जोस जोस बन्द गर्न पाइँदैन मिडिया। अभिव्यक्ति स्वतन्त्रमाथि कसैले कुण्ठित गर्न सक्दैन। लोकतन्त्र हो, लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रतालाई कसैले कुण्ठित गर्छ भने, कसैलाई साँच्चीकै कमजोर बनाउने र सोसल मिडिया बन्द गरेर रमाउनेहरू छन् भने त्यो कोही पनि सफल हुँदैन। यसमा ऋषी धमला चट्टानी अडानका साथ आउने, चट्टानी अडान। मैले प्रधानमन्त्रीलाई पनि भनेको छु, सञ्चार मन्त्रीलाई पनि भनेको छु, तर यो निर्णय सच्चिन्छ, सच्याउनै पर्छ, सरकार ब्याक हुनैपर्छ। हाम्रो देशका सञ्चालकहरूले, राज्य सञ्चालकहरूले, काङ्ग्रेस, एमाले अथवा माओवादीले यो देशमा राम्रोसँग शासन गरिदिएको भए, डेलिभरी दिएको भए, रोजगारी सिर्जना गरिदिएको भए युवाहरू विदेश जानु पर्थ्यो। राज्यले तपाईँलाई रोजगारी दिएको छैन, तपाईँहरूको व्यवसाय खोज्न पाउँदैन।
नियमन गर्नु भनेको छ अदालतले, बन्द गर्नु भनेको छैन। म सरकारलाई भन्न चाहन्छु, अदालतको आदेश हो भने कहाँनिर बन्द गर्नु भनेर लेखेको छ प्लिज। र सामाजिक सञ्जालमा लेख्नेहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु, बन्द गर्नु भनेर अदालतले कहाँ लेखेको छ यो देखाइदिनु होला नम्बर 1। पत्रकार साथीहरू, तपाईँहरू सबैलाई थाहा छ, आज राष्ट्रिय सभामा छलफलको क्रममा छ। कहाँ छ अहिले कानुन? अहिले त निर्देशिकालाई बेस बनाइयो। सामाजिक सञ्जाल सम्बन्धी विधेयक त राष्ट्रिय सभामा छलफलमै छ। यति पनि धैर्य छैन, यति पनि धैर्य छैन यो सरकारसँग छ भने अहिले भर्खर ऋषिजीले भने जस्तै नेपालको संविधान 2072 को धारा 17 र धारा 19 स्वतन्त्रताको हक र सूचनाको हकमाथि ठाडो प्रहार छ। बन्द गर्न पाइन्छ? नियमन गर्नुहोस् भनेर हामीले बारम्बार भनिरहेका छौँ। आज ओली सरकारले नेपालको संविधान 2072 को धारा 100 को 2 अनुसार 30 दिनभित्र समर्थन गर्ने दलले विश्वास फिर्ता लिएमा पुनः 30 दिनभित्र चाहिँ विश्वासको मत लिनु पर्ने संविधान उल्लङ्घन गरेको छ। यज्ञमेरजी यहीँ हुनुहुन्छ, उहाँहरूले नै अहिले रिट हाल्नु भएको छ, बिचरा दिन्छ। अब भन्नुहोस्, एकपछि अर्को गर्दै सरकार अहिले कानुन र संविधान उल्लङ्घन गरेर गइरहेको छ।
लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि 14 वर्षमा जेल जाने मान्छे म हुँ। ल, कुनै पनि पत्रकार आजको दिनमा हेरौँ, तपाईँहरू तथ्य सत्य समाचार बाहिर ल्याउनुहोस्, 14 वर्षको उमेरमा कुन चाहिँ पत्रकार जेल गएको छ ल प्रजातन्त्रको लागि? 14 वर्षको उमेरमा यो देशको सिस्टमको लागि मलाई यहीँ महेन्द्र पुलिस क्लब 7 दिन हिरासतमा राख्यो। यहीँ अगाडि यही भुर्कुटी मण्डपमा मैले पत्रिका लिएर हिँड्दाखेरि 14 वर्षको उमेर, त्यतिखेर मेरै मामा विष्णु प्रताप शाह, विष्णु पूर्व निर्वाचन प्रमुख आयुक्त हुनुहुन्थ्यो, अञ्चलाधीश हुनुहुन्थ्यो। त्यसैले म तपाईँहरूलाई किन आज 46 सालको कुरा, 62 63 सालको कुरा गरेको छु, यो विष्णु भट्टराई हुनुहुन्छ, कसैले हिम्मत गरेको थिएन। यही रिपोर्टर्स क्लब हो राजाको शासनमा सबभन्दा बढी बहस गर्ने, विष्णु भट्टराई पनि बोलाएर गरेको हो मैले। तत्कालीन राजा ज्ञानेन्द्र शाहले माघ 19 गते कु गर्नुभयो, मैले 21 गते बहस गरेँ। त्यतिखेर मिडियामा सेन्सरसिप थियो, सेना थियो, तर ऋषी धमला रिपोर्टर्स क्लबमा भीम रावल, नारायण खड्का, सिपी मैनालीलाई बोलाएर, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो साइनाको नेता हुनुहुन्थ्यो नि बित्नुभयो नि गुरुङजी, अत्यन्त राम्रो सज्जन गुरुङ, उहाँ संविधान सभामा पनि रहनुभयो पहिलोपटक, चन्द्रबहादुर गुरुङ पनि हुनुहुन्थ्यो है, 4जना हुनुहुन्थ्यो। चन्द्रबहादुर गुरुङ, म उहाँलाई धेरै सम्मान गर्छु, उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। 4जना व्यक्ति बोलाएर मैले बहस गरेँ रिपोर्टर्स क्लबमा। त्यसपछि मलाई सेनाले खोज्यो, ऋषी धमला कहाँ छ भनेर। त्यतिखेर पनि म 7 दिन पहिल्यैबाट फेरि हिरासतमा पुगेँ। अहिले आएर फेरि हाम्रो देशमा लोकतान्त्रिक सरकार काङ्ग्रेस एमाले गठबन्धनले सोसल मिडिया बन्द गर्ने निर्णय गर्यो, गलत गर्यो, यो गलत गर्यो। यसलाई अनुगमन गर्नुपर्छ। यसमा म अनुगमनको पक्षमा छु। फेरि क्लियर कट मेरो विचार विष्णु भट्टराईजी, यज्ञमणि नौपानेजी, सञ्जीव रेग्मीजी र हाम्रो मित्र, म सबैलाई भन्न चाहन्छु, किनभने अनुगमन गरेर सोसल मिडियामा कमी कमजोरी छ भने सुधारौँ, तर बन्द गर्ने काम गर्नु हुँदैन लोकतन्त्रमा। लोकतान्त्रिक मुलुकमा लोकतान्त्रिक सरकारले सोसल मिडियालाई बन्द गरेर जनताको आवाज कहिले पनि मुख थुन्न सक्दैन। अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभिने मान्छे हो ऋषी धमला।
जसले जहिले पनि जे गरे पनि त्यसको विरुद्ध सशक्त रूपमा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा, लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा उभिरहनेछु। एक्लै हुँदा पनि उभिन्छु म, एक्लै हुँदा पनि। यो देशको व्यवस्था परिवर्तन गर्नको लागि म सङ्घर्ष गरेँ, म खुलेर भन्छु, फेरि म डर छैन मलाई। अवस्था परिवर्तन भएर फेरि त्यसको लागि पनि लडिरहेको छु। व्यवस्था परिवर्तन गऱ्यौँ, अवस्था परिवर्तन भएन। अवस्था परिवर्तन गर्नको लागि मिडियाबाट युट्युबका साथीहरू, खास गरी सोसल मिडियाका साथीहरूको ठुलो योगदान छ। यो मिडियाको मुख थुनेर यो मिडियाको व्यवसायलाई बन्द गरेर चाहिँ सरकार सफल हुँदैन। फेरि मैले प्रधानमन्त्रीलाई पनि भनेको छु, सञ्चार मन्त्रीलाई पनि भनेको छु, अनुगमन गर्नुहोस् र उनीहरू पनि दर्ता प्रक्रियामा आउनुपर्छ। ढिलो चाँडो आउँछन् पनि फेरि, किनभने कुनै पनि व्यक्तिले नेपाल सरकारको रुल, नियम, कानुन नमान्ला भन्ने मैले सोचेको छैन। मान्ला, ढिलो चाँडो आउनै पर्छ, फेरि प्रक्रियामा छिर्नै पर्छ, दर्ता हुनै पर्छ। तर आजै दर्ता भएन, किन भएन भनेर बन्द गर्नु हुँदैन क्या। त्यसको लागि अल्टिमेटम दिनु पर्ला, त्यसको लागि समय दिनु पर्ला, त्यसको लागि नेपाल सरकारले कन्भिन्स गर्नु पर्ला। उनीहरूले राजस्व पनि तिर्नुपर्छ, राजस्व तिरेको छ भनेर उनीहरूले भनेका छन्। आन्तरिक राजस्व कार्यालयमा हाम्रो दर्ता भएको छ, उनीहरूको भनाइ आएको छ। युट्युबको, फेसबुकको सञ्चालकहरूले भनिसकेका छन्। तर सरकारले यो हचुवाको भरमा निर्णय गर्यो, सरकार हतारियो भन्छु म। तर यो निर्णय सच्चिन्छ, सच्याउनै पर्छ, सरकार ब्याक हुनैपर्छ। किनभने सोसल मिडियाको प्रभाव आज जनताको बिचमा पुगिसकेको छ, यसलाई कसैले पनि रोक्न सक्दैन, नजरअन्दाज गर्नै सक्दैन। यो अत्यन्त प्रभावकारी मिडिया भइसक्यो। तर सोसल मिडियामा के दिने भन्ने कुरा मेरो आफ्नो विचार हो। म सभ्य सुसंस्कृत विचार दिन चाहन्छु, राम्रो समाजलाई एक्जाम्पल कुरा गर्न चाहन्छु। म अस्ति दुबई पुगेर आएँ, दुबईको कथा डरलाग्दो छ, कारी लाग्दो छ। हामी एउटा बहस गर्दैछौँ दुबईबाट, नेपालीहरू सडकमा सुतिरहेछन्, सडकमा अल्पत्र भइरहेछन्, खाना पाएको छैनन्, उद्धार भएको छैन, कोही बोल्दैन। मेन पावरका सञ्चालकहरू, कन्सल्टेन्सीका सञ्चालकहरूले ठुलो सपना बेचेर नेपालीहरूलाई बेचिरहेछन् विदेशमा। हाम्रा सोझा साझा गाउँका निमुखा जनतालाई बेचिरहेछन्। मेरो अभियान भनेको अब विदेशमा रहेका नेपालीहरूलाई स्वदेशमा फर्काउने, उद्धार गर्ने, दुःख पाएका नेपालीहरूलाई। त्यो अभियानमा ऋषी धमलाले दुबईबाट एउटा अभियान युएबाट एउटा सुरु गर्दैछ छिट्टै। म धेरै जेलमा पनि गएँ, अहिले मैले समाचार बनाएको छैन, म बनाउँदिनँ अहिले। काम गरेपछि मात्र त्यो कुरा जनताले थाहा पाओस्। म अब धेरै देश जाँदैछु र त्यहाँ नेपालीहरूले पीडा जुन खेपिरहेछन् तिनीहरूलाई मलमपट्टि लगाउने, साथ दिने र उनीहरूको सपना जुन छ नि त्यो मैले बुझेको छु। हाम्रो देशका सञ्चालकहरूले, राज्य सञ्चालकहरूले, काङ्ग्रेस, एमाले अथवा माओवादीले यो देशमा राम्रोसँग शासन गरिदिएको भए, डेलिभरी दिएको भए, रोजगारी सिर्जना गरिदिएको भए युवाहरू विदेश जानु पर्थ्यो। आज युवा युवती कसरी विदेश गइरहेछन्? आजको विषयवस्तु भनेको मेरो। त्यसैले सोसल मिडियालाई प्रभावकारी बनाऊ, सोसल मिडियालाई नियमनकारी रूपमा सरकारले पनि नियमन गर्नुपर्छ, नियमनकारी निकाय सक्षम हुनुपर्छ। तर र म भन्छु फेसबुकका सञ्चालकलाई, युट्युबका सञ्चालकलाई, जसरी आज नेपालमा 26वटा मिडिया, सोसल मिडिया बन्द गर्ने निर्णय गरेको छ, सञ्चालकहरूलाई पनि म भन्न चाहन्छु तपाईँले पनि दर्ता गराउनुहोस्। नेपाली पाठक तपाईँहरूप्रति, नेपाली दर्शक तपाईँहरूप्रति, साँच्चीकै भन्यो सोसल मिडियाप्रति अब यति निकट भइसके, त्यसलाई तपाईँहरूले बन्द नगर्नुहोस्। राज्यले बन्द गरे पनि तपाईँहरू प्रक्रिया गएर आउनुहोस् र यसलाई अगाडि बढाउँ। सोसल मिडिया नेपालको जनताको अहिले जीवन पद्धति बनिसकेको छ। बरु बिहान मान्छे एक छाक नखाएर भए पनि सोसल मिडिया हेर्ने मान्छेहरू त्यति लालायित छन्। त्यसको प्रभाव समाजमा, देशमा, त्यतातिर हामी सबै लागौँ। म सरकारलाई भन्छु, मन्त्रीलाई भन्छु, प्रधानमन्त्रीलाई भन्छु, दलका नेताहरूलाई भन्छु, काङ्ग्रेस एमाले गठबन्धनलाई भन्छु, सोसल मिडियाको व्याख्या गर्ने, बखान गर्ने नेताहरूलाई भन्न चाहन्छु, यो बन्द गर्ने अभियानको विरुद्धमा लाग्नुहोस्। जोस् जोस्, बन्द गर्न पाइँदैन मिडिया। अभिव्यक्ति स्वतन्त्रमाथि कसैले कुण्ठित गर्न सक्दैन। लोकतन्त्र हो, लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रतालाई कसैले कुण्ठित गर्छ भने, कसैलाई साँच्चीकै कमजोर बनाउने र सोसल मिडिया बन्द गरेर रमाउनेहरू छन् भने त्यो कोही पनि सफल हुँदैन, कोही पनि सफल हुँदैन। त्यो ऋषी धमलाको घोषणा हो। यसमा ऋषी धमला चट्टानी अडानका साथ आउनेछ, चट्टानी अडान। ढुक्क हुनुहोस्, तपाईँहरूको साथमा ऋषी धमला 24 घन्टा सोसल मिडियाको पक्षमा उभिनुहुन्छ। तपाईँलाई म साथ दिन्छु। ल, तपाईँहरूको कामप्रति मलाई सम्मान छ। राज्यले तपाईँलाई रोजगारी दिएको छैन, तपाईँहरूको व्यवसाय खोज्न पाउँदैन। ऋषी धमला तपाईँहरूको लागि जस्तो सुकै कदम चाल्न पनि तयार छ भन्दै म सञ्जीव रेग्मीजीलाई, अनलाइन पत्रकार सङ्घका वरिष्ठ उपाध्यक्षलाई संक्षिप्त आफ्नो मन्तव्य राखिदिन आग्रह गर्न चाहन्छु।
आज ज्ञानेन्द्रले जुन बेला कु गरेका थिए त्यतिखेर त्यस बेला पनि ऋषिजीकै इनिसिएसनमा रिपोर्टर्स क्लबले आवाज उठाएको थियो र आज पनि लक्किली ऋषिजी आज पनि पहिलो यो खालको इन्ट्रेक्सन चाहिँ यहीँ रिपोर्टर्स क्लबबाट भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। म धेरै लामो कुरा गर्दिनँ, अहिले उठेका म दुई तिनवटा प्रश्नको जवाफ दिन्छु, त्योभन्दा म बढी बोल्दिनँ। अहिले के सोसियल मिडियामा आइरहेका छ भने कतिपय हाम्रै पत्रकार साथीहरूले पनि के लेखिरहनु भएको छ भने अदालतको आदेश अनुसार गरेको के गलत गर्यो सरकारले, तपाईँ हामीले देखिरहेका छौँ। अदालतको आदेश भनिएको छ, त्यो अदालतको आदेश र विषय चाहिँ सिधा कुरामा आएको कुनै एउटा इस्यु थियो, त्यतातिर हामी नजाउँ। मैले पनि त्यो पढेँ, हिजो पनि दुई तिनवटा अनलाइनले त्यो आदेशहरू चाहिँ पुरै त्यहाँनिर सम्प्रेषण गरेका थिए उनीहरूले। अदालतले कहीँ पनि बन्द गर्नु भन्ने कहीँ पनि उच्चारण गरेको छैन। यदि त्यो तपाईँहरू कसैले देख्नु भएको छ भने कृपया मलाई देखाइदिनु होला। उसले के भनेको छ भने नियमन गर्नु भनेको छ। नियमन गर्नुपर्छ भनेर अनलाइन टिभी पत्रकार सङ्घ हामीले पनि बारम्बार भन्दै आइरहेको हो। नियमन गर्नु भनेको छ अदालतले, बन्द गर्नु भनेको छैन। म सरकारलाई भन्न चाहन्छु, अदालतको आदेश हो भने कहाँनिर बन्द गर्नु भनेर लेखेको छ प्लिज। र सामाजिक सञ्जालमा लेख्नेहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु, बन्द गर्नु भनेर अदालतले कहाँ लेखेको छ यो देखाइदिनु होला, नम्बर 1। अर्को के भनिएको छ, मेटा ठुलो कि राष्ट्रियता ठुलो, देश ठुलो? देश ठुलो, यसमा दुई मत हुन सक्छ। मेटाले कानुन मान्नु पर्दैन, सञ्चालकहरूले फेसबुकका युट्युबका सञ्चालकले कानुन मान्नु पर्दैन, पर्छ, आउनु पर्छ। तर आज सामाजिक सञ्जाल सम्बन्धी विधेयक, पत्रकार साथीहरू तपाईँहरू सबैलाई थाहा छ, आज राष्ट्रिय सभामा छलफलको क्रममा छ। कहाँ छ अहिले कानुन? अहिले त निर्देशिकालाई बेस बनाइएको छ। कानुनका जानकारी यहीँ हुनुहुन्छ अधिवक्ताज्यूहरू, निर्देशिकालाई अस्थायी कानुनको रूपमा लिइन्छ। विधेयक हो, ऐन हो नि त, त्यो त आएकै छैन। हिजो नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले उद्धृत गरेको यो पोइन्टलाई मैले मार्क गरेको थिएँ। सामाजिक सञ्जाल सम्बन्धी विधेयक त राष्ट्रिय सभामा छलफलमै छ, यति पनि धैर्य छैन, यति पनि धैर्य छैन यो सरकारसँग। यो अर्को कुरो। र यहाँ कतिपयले के भनिएको छ भने टिकटक त खुल्ला छ नि त, दर्ता हुँदा त टिकटक त छँदैछ, त्यस्तै त होला। एकचोटि चेक गर्नु होला साथीहरू। म हिजो बेलुकादेखि एकदम माइनोटली हेरिरहेको छु, माइक्रो लेभलबाटै मैले सके जति हेरिरहेको छु। सरकारका विरोधी जति पनि भिडियोहरू या सन्देश छन् हेर्नुहोस्, न्यूनीकरण हुँदै गएको छ। एकदम याद गर्नु होला तपाईँहरूले, न्यूनीकरण हुँदै गएको छ। त यसले के देखाउँछ भने अहिले भर्खर ऋषिजीले भने जस्तै नेपालको संविधान 2072 को धारा 17 र धारा 19 स्वतन्त्रताको हक र सूचनाको हकमाथि ठाडो प्रहार छ। बन्द गर्न पाइन्छ, नियमन गर्नुहोस् भनेर हामीले बारम्बार भनिरहेका छौँ। त्यसैले गर्दाखेरि यो पनि एकदमै हामी कन्फ्युजमा नहौँ र अहिले पनि हामी स्मरण हामी गरौँ। तत्कालीन अवस्थामा ज्ञानेन्द्र शाहले 58 सालमा जसरी टेकओभर गरे, 61 सालमा होइन ऋषिजी, त्यो बेलामा म सप्तकोशी एफएममा थिएँ। म सानो एक्सपिरियन्स म सुनाइदिन्छु छोटो। म स्टुडियोमा बोल्दै थिएँ, 9 बजेर कति मिनट मैले ठ्याक्कै भन्न सकिनँ। बाहिर इटरीमा थियो त्यस्तो स्टेसन, सेना चाहिँ यहाँ आयो तपाईँको बाहिर उसमा चाहिँ टेक्निसियनको उसमा त्यो सिसाबाट देखिन्छ नि त उसमा एफएममा। म बोल्दै थिएँ, सेना गुरु गुरु छिर्छन्। अनि टेक्निसियन साथीले चाहिँ दाइ बाहिर आउनु पऱ्यो भनेर मलाई चाहिँ कानमा भनेपछि म बाहिर आउँदा पुरै सेनाले चाहिँ यसरी देखाइरहेको थियो। तर त्यो केही समयको लागि थियो, त्यो त शासन नै टेकओभर गरेको थियो। र त्यति बेला 47 सालको संविधानको धारा 147 अहिले पनि मलाई 127 होइन, 127 को बाधा अड्काउ फुकाउ टेकेको थियो। आज ओली सरकारले नेपालको संविधान 2072 को धारा 100 को 2 अनुसार 30 दिनभित्र समर्थन गर्ने दलले विश्वास फिर्ता लिएमा पुनः 30 दिनभित्र चाहिँ विश्वासको मत लिनु पर्ने संविधान उल्लङ्घन गरेको छ। यज्ञमेरजी यहीँ हुनुहुन्छ, उहाँहरूले नै अहिले रिट हाल्नु भएको छ, बिचरा दिन्छ। अब भन्नुहोस्, एकपछि अर्को गर्दै सरकार अहिले कानुन र संविधान उल्लङ्घन गरेर गइरहेको छ। हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ। 62-63मा ऋषिजी हामी सँगै टियर ग्यास खाएको हो, हामी सँगै सडकमा थियौँ, मैदानमा थियौँ। 47 सालको पनि अलिअलि स्मरण छ। के का लागि हामीले प्रजातन्त्र ल्याएको? गिरिजा प्रसाद कोइरालालाई आज म सम्झिन चाहन्छु। कतिपय उहाँका राम्रा नराम्रा मलाई थाहा छैन। गिरिजा प्रसाद कोइरालाको विरुद्धमा धेरै कुराहरू चाहिँ कम्युनिस्टहरूबाट आएका थिए। फेरि मैले पार्टीगत हिसाबमा कुरा गरेको होइन। गिरिजा बाबुलाई सोद्धाखेरि तपाईँको विरोध गरिरहेका छन् नि भन्दा उहाँ के भन्नुहुन्थ्यो भने डेमोक्रेसी ल्याएकै त्यही कारणले हो, गर्न देऊ न, उनीहरूको अभिव्यक्ति स्वतन्त्रता हो, त्यसैको लागि त आज हामीले डेमोक्रेसी ल्याएका छौँ भनेर गिरिजा प्रसादले त्यसबेला हामी पत्रकारहरूसँग बोलेको अहिले पनि मलाई झलझल्ती स्मरण आउँछ। अहिलेको सरकार त विरोधी आवाज सुन्नै नसक्ने। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो रोजगारी त यो गयो गयो, यो आर्थिक कुरासँग मात्र जोडिएको छैन। मेरै पनि मिडियाले कतिपय मिडियाभन्दा बढी कमाएको होला, कतिपयभन्दा कम कमाएको होला, त्यो इस्यु नै होइन। इस्यु के हो भने आज संविधानको, आज लोकतन्त्रको र आज कानुनको र हाम्रो एउटा मौलिक अधिकारका कुराहरू हनन भएका छन्। यो तत्काल सच्याउनुपर्छ। सामाजिक सञ्जाल बन्द गर्नु भनेर कहीँ कतै कुनै कानुनमा पनि भनेको छैन, कसैले केही भनेको पनि छैन। त्यस कारणले गर्दा तत्काल यो सच्चिनुपर्छ, सरकार यसमा ब्याक हुनुपर्छ। विधेयक आएपछि प्रोसेसली एउटा प्रविधि कूटनीति भन्ने पनि हुन्छ, राजनीतिमा मात्र कूटनीति हुँदैन, प्रविधि कूटनीतिबाट पहल गरेर दर्ता गराउन यहाँ पहल गर्नुपर्छ भन्दै आफ्नो दुई शब्द म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
वरिष्ठ उपाध्यक्ष र मेरो साइबर सुरक्षा सम्बन्धी म 20-22 वर्ष काम गरिरहेको छु। हामी सबैलाई थाहा भएकै कुरा हो, सामाजिक जुन सोसल मिडियाहरू जुन बन्द भए, जसरी सरकारले जे सोच्यो, सरकारले सोचेको एक हप्ताको अल्टिमेटमा चाहिँ आएन र हामीले चाहिँ सरकारको नियम मानेन, सरकारको कानुन मानेन र यिनीहरू आफ्नो दायरामा आएनन्, कन्ट्रोलमा आएनन् भन्ने मानसिकताबाट जुन बन्द गर्ने घोषणा गर्यो, यसमा एज अ सूचना प्रविधिको विद्यार्थीको हैसियतले टेक्नोलोजी र प्लेटफर्मलाई निषेध गर्ने कुरामा कसैले पनि सपोर्ट गर्छ भन्ने मलाई लाग्दैन। पहिलो कुरा हामीले गर्ने भनेको कन्टेन्टमा रेगुलेट गर्ने हो। हिजो टिकटक बन्द गर्नुको जस्तो सिचुएसन छैन। आज तपाईँको फेसबुक भनेको मान्छेको जीवनको पार्ट अफ लाइफ भइसक्यो। तपाईँले मर्दा पर्दा मलामी बोलाउने होस्, घरमा चाहिँ आगो लाग्दा, बिरामी पर्दा, कोही मान्छे हराउँदा हरेक सूचनाको आदान प्रदान गर्ने एउटा माध्यम बनेको छ फेसबुक लगायतका अरू मिडियाहरू। अर्को कुरा रोजगारसँग कुरा गर्ने हो भने सोसल मिडियाबाट अहिलेका यङ ब्रेनहरू, यङ माइन्ड्सहरूले सोसल मिडिया प्लेटफर्म युज गरेर एक्ट लोकल्ली थिङ्क ग्लोबल्ली, बाहिरको कामहरू नेपालमै गर्न सक्ने भन्ने एउटा जुन इन्भाइरोमेन्ट सूचना प्रविधिबाट समृद्धि ल्याउने अभियानमा युवाहरू चाहिँ कमसेकम चाहिँ एउटा पोजिटिभ भाइबको साथ नेपालमा काम गरिरहेको थिए, तिनीहरूको लागि पनि एउटा चाहिँ बाधा रहेको छ। यसले चाहिँ युवाहरूलाई चाहिँ एउटा चाहिँ इन्भाइरोमेन्ट, जुन बिजनेस इन्भाइरोमेन्ट दिनुपर्ने हो, जुन नेपालमै बस्ने इन्भाइरोमेन्ट दिनुपर्ने हो, त्यसलाई पनि एउटा रोक लगाएको छ भन्ने मलाई लाग्छ। र सरकारले गर्नुपर्थ्यो के भन्दाखेरि टेक्नोलोजी डिप्लोमेसी कुराहरू छ, यसलाई कसरी समाधान गर्ने त? हिजो बुवाले भनेको कुरा सबै छोराछोरीले मान्थे, आज छोराछोरीले भनेको कुरा पनि बाउले मान्नुपर्छ। भनेपछि फेसबुक लगायत जति पनि सोसल मिडियाहरूमा छ, त्यो सोसल मिडियाहरूमा सरकारले डिप्लोमेसी प्रयोग गरेर, इमेल गरेर, उनीहरू कन्सर्न मान्छेहरूसँग कोअर्डिनेसन गरेर, सर्टेन टाइम दिएर, ल है हामीले यस्तो टाइम दियौँ तपाईँहरू आउनुहोस् भनेर एउटा सहजीकरणको इन्भाइरोमेन्टबाट जान पर्ने ठाउँमा यो निर्देशन दिएर आजको जमाना केही हुनेवाला छैन। तपाईँ कुनै एउटा फेसबुक ह्याक भयो भने कुनै मान्छेले ल मेरो फेसबुक ह्याक भयो तिमीले जसरी रिकभर गर भनेर निर्देशन दिएर हुने चिज होइन। यो क्यापाबिलिटी डेभलपमेन्ट गर्ने पार्ट हो, यसमा टाइमहरू लाग्छ। त्यही भएर म के भन्न चाहन्छु भन्दा सरकारलाई पनि सूचना प्रविधि र इन्फर्मेसन टेक्नोलोजीको जुन दशक हामी घोषणा गरेका छौँ, सूचना प्रविधिबाट समृद्धि ल्याउने जुन हामी यात्रामा छौँ, त्यो यात्राको लागि चाहिँ यसले चाहिँ एकदमै उँधो गतितिर, यसले चाहिँ भनौँ न डिक्लाइनिङतिर चाहिँ नेपालको चाहिँ IT इन्डस्ट्रीलाई पनि एउटा चाहिँ धराशायी गर्नेतिर जुन लगेको छ, यसमा सक्दो पुनर्विचार गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। अर्को मलाई लागेको जुन हाम्रो पात्रो एप पनि यसमा सोसल मिडियामा पर्दाखेरि चाहिँ एकदमै सक नै भयो। एउटा पुल्चोकको स्टुडेन्टहरूले बनाएको आइडिया, विद्यार्थीहरूको स्टुडेन्टको प्रोजेक्ट वर्क आज नेपाली एप हुँदै ग्लोबल म्यापमा यति ठुलो सक्सेस हिस्ट्री बनाइसकेको एउटा चाहिँ टेक्नोलोजीको प्लेटफर्म र एपलाई पनि सोसल मिडियाको ऱ्याङ्कमा राखेर जुन बन्द गर्ने जुन गरियो, हदै उहाँहरूले चाहिँ सुरुवात गरेर अहिले सुचारू भइसक्यो। तर यसले के म्यासेज गयो भन्दाखेरि मैले भनेको मान्नुपर्छ, कमेन्ट्स are the assets र comments are the complement. Comment भनेको मेरो सम्पत्ति हो भन्ने कुरा नबुझ्ने र कमेन्ट भनेको सधैँ विरोधी हो, यो मेरो विरुद्ध लाग्यो, यसलाई निषेध गर्नुपर्छ होइन, यसलाई सिधाउनुपर्छ भन्ने माइन्डसेटबाट जुन लागेको छ, यसलाई पुनर्विचार गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र इन्फर्मेसन टेक्नोलोजीलाई यदि ग्रुमिङ गर्ने हो भने चाहिँ जति सक्दो छिटो सरकारले एउटा मल्टी स्टेक होल्डर कमिटी बनाएर यसको समाधानको लागि पब्लिक प्राइभेट पार्टनरसिप चाहिँ तपाईँको बोलीमा होइन, सूचना प्रविधिबाट समृद्धि चाहिँ हरेक वडामा वडालाई पनि प्रविधि मैत्री बनाऊ भनेर हरेक नेताहरूले भन्ने, आज त्यही नै चाहिँ प्लेटफर्म र सूचनाको आदान प्रदान गर्नेलाई चाहिँ बन्द गर्दाखेरि चाहिँ देशमा मात्र होइन, विदेशमा भएका नेपालीहरूले पनि एउटा चाहिँ अप्ठ्यारो महसुस गरिरहेका छन्। म सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि जसरी कोटीभेटीको केसमा सरकारले बन्द गरेर आज 2500 जना चाहिँ कर्मचारी इन्डियामा राखेर कोटीभेटीले सञ्चालन गरिरहेको छ भनेपछि 2500 जना नेपालीहरूको रोजगार खोसियो नि त। आज तपाईँको स्टार्टअप सानो व्यवसायदेखि ठुलो इन्डस्ट्रीसम्म, सानो विद्यार्थीदेखि एक्सपर्टसम्म यो प्लेटफर्म युज गरेर जुन उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नुभएको छ, उहाँहरूले एउटा चाहिँ सेल्फ अन्टरप्रेनरसिप गर्नुभएको छ, यसको लागि चाहिँ एउटा कुठाराघात भयो। सरकारले छिटै पुनर्विचार गरोस् भन्ने म भन्न चाहन्छु र रिपोर्टर्स क्लबलाई यो प्लेटफर्म दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। Thank you.